तपाईँलाई त्यो जब क्यान्सर भयो भन्ने रिपोर्ट आयो, त्यो बेलाको कस्तो किसिमको मनोदशा थियो तपाईँको, कतिको डर लागेको थियो?
डरभन्दा पनि मेरो मदर आमा यही रोगले यही ठाउँमा अहिले मेरै उमेरमा लागेर बित्नुभयो।
गिजाकै क्यान्सर?
गिजाकै क्यान्सर। त म अवेर थिएँ, म सचेत थिएँ।
कति वर्षमा बित्नु भएको थियो?
यही अब ऊ 66 साल हुनुहुन्थ्यो, म अहिले 62 साल हुँदाखेरि म लाग्यो, भनौँ न 2-4 साल मभन्दा जेठो हुँदाखेरि उहाँ बित्नुभयो। त्यस कारणले म सचेतै थिएँ र एउटा सानो घाउ भएपछि यहाँ मैले बायोप्सी गराइरहेको थिएँ, पहिले नेगेटिभ आयो, पछि पोजिटिभ आउने बित्तिकै अब हेर्नु जिन्दगीको म आत्तिएन, जिन्दगीको भरोसा छैन, यस्तो हुनसक्छ।
कि आत्तिनु भएन?
मजाले हामी दिल्ली गयौँ, दिल्लीमा सबै फ्यामिली बस्यो।
कुन स्टेजमा थियो तपाईँको रिपोर्ट?
सुरुमै थियो, स्टार्टिङमै थियो, किनकि म सचेत थिएँ आमाको कारणले। अनि त्यहाँ हामी गएर सबै सल्लाह गऱ्यौँ र निष्कर्ष के निस्क्यो भने बम्बेमा हेड र नेक क्यान्सरको इन्स्टिट्युट छ र त्यहाँ एउटा फेमस डक्टर छन् जसले शरद पवारहरूको धेरैको गरेको छ, त्यहीँ गएर गर्नुपर्छ भनेपछि हामी बम्बे गएर अपरेसन गरायौँ, रेडिएसन गरायौँ। अहिले म क्यान्सर हुनेभन्दा पहिले जस्तो मेरो शारीरिक स्वास्थ्य थियो त्यस्तो अहिले छु म।